मङ्सिर १५ गते भित्र यी चार राशीलाई मिल्दैछ भाग्यको साथ, दुई राशि समस्यामा, यी काम कसैले नगर्नु। विक्रम सम्वत 2081 साल मङ्सिर 9 गते आइतबारदेखि मङ्सिर 15 गते शनिबारसम्म, यानि कि सन् 2024 को नोभेम्बर 24 देखि नोभेम्बर 30 सम्मको समय कुन राशिका लागि कस्तो छ त? कस्ता प्रकारका उतार चढाव, सुख दुःख, मिलन बिछोड, समस्या, अप्ठ्यारो या खुसी, हर्ष उत्साह, आकस्मिक लाभ, धनलाभ, काम बन्ने बिग्रने कस्तो खालको समय छ त? कुन राशिका जातकलाई शुभ समयमा कुन राशिले के गर्ने, अशुभ समयमा कुन राशिले के नगर्ने? 12 राशिको राशि चर्चार्थ आइपुगेको छु, स्वीकार्नुहोस्। राधे राधे। आउनु सबैभन्दा पहिले कुरा गरौँ ग्रहको स्थिति, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ कुरा गरौँला। साताको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, कर्कट राशिमा मंगल, सिंह राशिमा चन्द्रमा, कन्या राशिमा केतु, वृश्चिक राशिमा सूर्य र बुध गरेर दुई ग्रह विराजित हुनुहुन्छ भने धनु राशिमा शुक्र, कुम्भ राशिमा शनिदेव र मीन राशिमा राहु विराजित अवस्था छ। यो त भयो ग्रहको स्थिति। अब आउनुस् तपाईको यो साता कसरी बित्दैछ त जानिराखौँ। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका जातकका निम्ति यो साता जग्गा जमिन प्रोपर्टीसँग सम्बन्धित कारोबार सकेसम्म नगर्नुला। प्रोपर्टीसँग सम्बन्धित कामहरू गर्दाखेरि धेरै नै विचार पुर्याउने समय अवस्था स्थिति देखिन्छ यो समयमा। धैर्य र संयमित रहनुपर्ने सप्ताह देखिन्छ तपाईँका लागि। महत्त्वपूर्ण काम निर्णय आदि यो साता सकेसम्म नगर्नु नै तपाईँको हितकर हुनेछ, बुद्धिमानी हुनेछ। आफ्नो घर परिवारलाई थोरै समय दिनुहोस्, उनीहरूका कुरा सुन्नुहोस्। पारिवारिक समस्याहरू छन् भने ती समस्याहरू समाधान गर्नमा लाग्नुहोस् यो समयमा। परिवारमा विचारको आदान प्रदान यो साता हुनु एकदमै जरुरी देखिन्छ। करियरमा मेहनत बढाउनुहोस्, व्यापारमा लगानी नथप्नुहोस् यो समयमा। तपाईँका लागि यो साता शुभ रङ रातो हुन आउँछ भने नियमित तपाईँले हनुमान चालिसा पाठ गर्ने र मङ्गलबारका दिन हनुमानलाई रातो मिठाईको भोग लगाउने गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र धनु राशिमा विराजित हुनुहुन्छ यति बेला यो साता, र वृष राशिमा देवगुरु बृहस्पति हुनुहुन्छ। विशेष गरी यतिखेर तपाईँ शिक्षा क्षेत्रसँग जोडेका वृष राशिका जातकका निम्ति समय अनुकूल मान्न सकिन्छ। पढ्दै गरेका विद्यार्थी, पढाउँदै गरेका शिक्षक वा जो शिक्षासँग प्रत्यक्ष सरोकार राख्नुहुन्छ उहाँहरूलाई विशेष लाभ प्राप्त हुने समय मान्न सकिन्छ यो सप्ताह। यो साता वृष राशिका लागि सल्लाह भनेको हतारमा कुनै पनि काम, कुनै पनि निर्णय नगर्नुला। धैर्यतापूर्वक काम गर्नुभयो भने नतिजा राम्रै प्राप्त हुनेछ। जागिरदारहरूका लागि समय लाभदायक नै मान्न सकिन्छ। व्यापार व्यवसाय गर्ने वृष राशिलाई पनि खुब राम्रो समय छ यो समय है। सही तरिकाले पुरा समय दिएर काम गर्नुला। महत्त्वपूर्ण काम वा निर्णय आदि गर्नु छ भने यो साता बिहिबार कि भने शुक्रबार गर्नु बढी अनुकूल हुनेछ। यो साताका लागि शुभ रङ तपाईँका लागि गुलाबी रङ हुन आउँछ भने तपाईँले सप्ताहभर माता लक्ष्मीको नियमित आरती र आराधना गर्ने गर्नुभयो भने यो समय र सप्ताह तपाईँको पक्षमा रहनेछ। तपाईँको यानि कि वृष राशिको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका निम्ति यतिखेर मिथुन राशिका स्वामी बुध वृश्चिक राशिमा सूर्यदेवका साथमा युक्ति गरेको अवस्था छ। यति बेला तपाईको आत्मविश्वासमा वृद्धि भएर जानेछ साता। कार्यक्षेत्रमा मित्र सहयोग प्राप्तिको योग देखिन्छ। मित्रको सहयोगले लाभ प्राप्त हुने, काम बन्ने खालको स्थिति तपाईका लागि निर्माण हुन सक्ने देखिएको छ। जागिर पेसा बदल्न चाहने व्यक्तिहरूका लागि पनि यो समय अनुकूल नै मान्न सकिन्छ। आफूले गरेको काम पेसा जागिर बदल्ने मनस्थितिमा तपाईँ हुनुहुन्छ भने यो समय तपाईँको पक्षमा छ। व्यापार व्यवसायमा पनि समय अनुकूल नै मान्न सकिन्छ। विनम्रताका साथ आफ्नो कार्य गर्नुहोला। कोही कसैसँग पनि कुनै पनि प्रकारको लडाईँ झगडा नहोस् भन्नेमा तपाईँ पुरा सतर्क रहनुहोला। तपाईँलाई यो साता मङ्गलबार र बुधबार बढी अनुकूल देखिन्छ। शुभ रङ तपाईँका लागि यो सप्ताहका लागि केसरी रङ हुन आउँछ भने तपाईँले नियमित भगवान श्री गणेशको आरती आराधना गर्न नछोड्नुहोला। गणेश भगवानको आशीर्वाद र अनुकम्पाले तपाईँको सबै राम्रो हुँदै जानेछ। सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो साता खर्च अधिक भएर जान सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। त्यसकारण खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुहोला हैन। कुन चिज अत्यावश्यकीय हो त्यो चिज मात्रै खरिद गर्दाखेरि त्यो चिजमा मात्रै तपाईले धन पैसाको खर्च गर्नुहोला।
लामो दूरीको यात्रा यो साता सकेसम्म नगरेकै तपाईलाई राम्रो हुनेछ। तपाई आफ्नो काममा पुरा फोकस भएर नलागेको अवस्था स्थिति यतिखेर देखिन्छ। त्यसैले आफ्नो काममा पुरा फोकस भएर लाग्नुहोस् भन्ने तपाईलाई सल्लाह छ। मन भड्किनबाट आफूलाई बचाउनुहोस्। व्यापार व्यवसायमा ठूलो लगानी नथप्नुहोला। यतिखेर सेयर बजारसँग जोडिएका कर्कट राशिका जातकहरू यो साता सावधान रहनुहोला। तपाईका लागि नोक्सानदायक समय स्थिति आउन सक्ने देखिन्छ। यो साता कर्कट राशिका लागि सोमबार र बिहिबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने कि सोमबार कि बिहिबार गर्नुहोला। यो साता आफ्नो स्वास्थ्यको मामलामा विशेष ध्यान दिन तपाईका लागि सल्लाह भयो। कुनै शुभ खबर प्राप्त हुन सक्ने सम्भावना देखिन्छ यो साता भने शुभ रङ तपाईका लागि यो साता सेतो हुन आउँछ भने तपाईले दैनिक नियमित रूपमा ओम नमः शिवायको मन्त्र 108 बार जप गर्नुहोला। विशेष गरी रुद्राक्षको मालाबाट 108 बार ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय दैनिक यसरी जाप गर्नुभयो भने तपाईलाई शिव कृपाले सबै राम्रो हुँदै जानेछ, अनुकूलता प्राप्त हुने देखिन्छ। अब पालो सिंह राशिको। सिंह राशिका जातकका निम्ति यो साता तपाईको धनको स्थितिमा सुधार भएर जानेछ। आय आम्दानीका हिसाबले अघिल्लो साताभन्दा यो साता तपाईको पक्षमा देखिन्छ। करियरलाई अगाडि बढाउने समय छ। काममा पुरा लगन र लगानी फोकस मेहनत बढाउनुस् है। जागिर पेसामा उच्च अधिकारी यानि कि सिनियर व्यक्तिको साथ सहयोग प्राप्त हुने देखिन्छ। तपाईको नेतृत्व क्षमतामा वृद्धि भएर जाला। व्यापार व्यवसायमा बिना प्लान कुनै पनि काम नगर्नुहोला फेरि है। तपाईका लागि यात्राबाट विशेष लाभ प्राप्त हुन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। कुनै यात्राको कुनै पनि टुर भ्रमण आदिको प्लानहरू गर्नुभएको थियो भने यो साता तपाईका लागि अनुकूल समय देखिन्छ। यो साताका लागि ब्राउन कलरको प्रयोग तथा तपाईले नियमित सूर्य भगवानलाई अर्घ दिएको खुब राम्रो हुने देखिन्छ। त्यसैले तपाईले नियमित रूपमा सूर्य भगवानलाई अर्घ दिनुहोस्। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध वृश्चिक राशिमा रहेर सूर्य भगवानसँग युक्ति गरेको अवस्था छ। यतिखेर विशेष गरी सरकारी कामकाज अथवा सरकार राज्य पक्षबाट तपाईलाई विशेष साथ र सपोर्ट प्राप्त हुने समय छ यतिखेर। र तपाईका सिनियर व्यक्ति तपाईको कामसँग सन्तुष्ट रहने समय आएको छ। मेहनत बढाएर लैजाने समय छ। जागिरदारहरूका लागि पनि समय अनुकूल नै मान्न सकिन्छ। व्यापार बिजनेसमा पनि मेहनत अनुसारको लाभ खेर जाने छैन। मेहनत बढाउनुहोस्, अहङ्कारको भावना त्यागेर अगाडि बढ्नुहोस्। यति गर्नुभयो भने तपाईलाई पुरा पुरा लाभ प्राप्त हुनेछ। खर्च आम्दानी अनुसार गर्नुहोस्। आम्दानीभन्दा खर्च ज्यादा भएर जान सक्ने प्रबल सम्भावना देखिएको कारणले खर्च गर्दाखेरि विचार पुर्याउनुहोला। यति बेला कुनै महत्त्वपूर्ण काम आदि गर्नु छ, निर्णय आदि गर्नु छ भने आइतबार कि भने बुधबार गर्नुहोला। यो साता आइतबार र बुधबार तपाईँको पक्षमा देखिन्छ भने शुभ रङ तपाईँका लागि मरुन कलर हुन आउँछ। तपाईँले नियमित रूपमा भगवान सूर्यलाई अर्घ दिने, बुधबारका दिन गणेश भगवानलाई हरियो दुबो चढाउने, यति कार्य गर्नुभयो भने समय र सप्ताह पुरा तपाईँको पक्षमा रहनेछ। अवश्यमेव कन्या राशिको कल्याण हुनेछ। कन्या राशिपछि पालो आइपुगेको छ तुला राशिको। सुन्नुहोस्, तुला राशिका जातकहरू, तपाईको राशि स्वामी शुक्र धनु राशिमा विराजित छन्। यति बेला तपाईको मान सम्मान बढेर जाने समय आएको छ। मित्र सहयोगबाट काम बन्ने समय छ। मित्र सहयोगबाट काममा सफलता प्राप्त होला। धन प्राप्तिका लागि गरेका प्रयासहरू पनि खेर जाने छैनन्। जागिर पेसामा तपाईका सिनियर अधिकारीको सहयोग मद्दतले काममा लाभ फाइदा मुनाफा प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा पनि समय अनुकूल नै छ। कुनै पनि महत्त्वपूर्ण काम निर्णय आदि गर्नु छ भने तुला राशिले यो साता बिहिबार र शुक्रबार मध्ये कुनै एउटा समयमा गर्न सक्नुहुनेछ। तपाईका लागि सल्लाह, सही समयमा सही निर्णय लिनबाट नचुक्नुहोला। स्वास्थ्य ठिक रहनेछ। शुभ रङ पहेँलो हुन आउँछ यो साताका लागि भने तपाईँले नियमित भगवान विष्णु र माता लक्ष्मीको पूजा अर्चना गर्नुहोला। तुला राशिको कल्याण हुनेछ। तुला राशिका लागि सफलता प्राप्ति हुने देखिन्छ। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका कुरा गर्दैछु म, एकैछिन प्रतीक्षा गर्नुहोस्। धनु राशि लगायतका कुराहरू म गर्दै जानेछु। वृश्चिक राशिका जातकका निम्ति तपाईको नेतृत्व क्षमता वृद्धि भएर जाने सप्ताह देखिन्छ, समय देखिन्छ। आत्मविश्वास बढेर जानेछ, भाग्यको साथ सपोर्ट प्राप्त हुनेछ, पूरा उत्साहका साथ काम गर्ने समय छ। जागिर पेसामा तपाईको मेहनतले रङ भर्नेछ, खुसी र सफलताको रङ भर्नेछ। तर तपाईले आफ्नो क्रोध नियन्त्रण भने पूरा पूरा ध्यानका साथ गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा पनि उन्नतिकै समय छ। समयको पुरा सदुपयोग गर्नुहोला भन्ने तपाईलाई सल्लाह भयो। तपाई मंगलबारका दिन महत्त्वपूर्ण काम वा निर्णय गर्न सक्नुहुनेछ। यो सप्ताहमा मंगलबार तपाईको पक्षमा देखिन्छ बढी। वृश्चिक राशिले कुनै पनि लडाईँ झगडामा अगाडि नसर्नुहोला। यो समयमा सानो लडाईँ झगडा पनि तपाईका लागि नोक्सानदायक बन्न सक्छ। ब्राउन कलरको प्रयोग नियमित गर्ने तथा नियमित रूपमा तपाईले हनुमानको पूजा आराधना आरती गर्ने गर्नुभयो, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने समय र सप्ताह पुरा पुरा तपाईको पक्षमा रहनेछ। तपाईको अवश्यमेव कल्याण हुनेछ। धनु राशिको कुरा। धनु राशिका लागि यो साता सुख सुविधाका चीज वस्तु प्राप्ति भएर जानेछ। लक्ष्य प्राप्तिका लागि मेहनत बढाएर लैजानु बुद्धिमानी हुनेछ। तपाईको आलस्यता नै तपाईको काममा ढिला सुस्ती आदि ल्याउने कारण बन्न सक्छ। आलस्यता परित्यागमा विशेष ध्यान दिनुहोला। यस विषयमा होसियारी अपनाउनुहोला। जागिर पेसामा आफ्नो निश्चित समयभित्र काम पुरा गर्ने प्रयास हरदम गरिराख्नुहोला। व्यापारमा बिना प्लान बिना योजना कुनै पनि काम तपाईले नगर्नुहोला। आलस्यता बढेर जान सक्छ। आलस्यता त्यागेर अगाडि बढ्नुहोला। यात्राबाट पनि यो साता विशेष लाभ प्राप्तिको योग बनेको अवस्था छ। कुनै पनि यात्रा भ्रमण टुर आदिको प्लान गर्नुभएको छ भने समय अनुकूल छ। बिहिबार र शुक्रबार तपाईले महत्त्वपूर्ण निर्णय महत्त्वपूर्ण कामकाज आदि गर्न सक्नुहुन्छ यो सप्ताहमा भने क्रिम कलरको प्रयोग तपाईका लागि यो सप्ताहका लागि सुखद अथवा शुभ देखिन्छ भने नियमित रूपमा भगवान श्रीहरि विष्णुको आरती र आराधना गर्नु तपाईका लागि राम्रो हुनेछ। धनु राशि पछि पालो मकर राशिको। मकर राशिका जातकका लागि यो साता तपाईको मेहनतले सुन्दर नतिजा दिलाउन सक्छ। अनुकूल समयको पूरा लाभ उठाउनुहोला। लामो समयदेखिको दुःख परेशानी दूर भएर जानेछ यदि प्रयास तपाईले पूर्ण गर्नुभयो भने। जागिर पेसामा समय अनुकूल नै छ। पेसा परिवर्तन गर्न चाहने मकर राशिका जातकलाई पनि यो सप्ताह यो समय तपाईकै पक्षमा देखिन्छ। तपाईले कुनै निर्णय गर्नुभन्दा पनि है, विशेष गरी कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नुभन्दा पनि आफ्नो एकल निर्णयभन्दा पनि आफ्नो परिवारको आफ्ना अभिभावकको राय सल्लाहमा निर्णयमा पुग्नु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा पनि समय अनुकूल नै देखिन्छ हैन। धन आगमनको समय छ। कुनै महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईले शुक्रबार गर्नु तपाईका लागि राम्रो हुन्छ। त्यो पनि आफ्नो परिवार अभिभावकको राय सल्लाहमा गर्नुहोला। समय र सप्ताह त्यति असजिलो अप्ठ्यारो होइन, केवल तपाईमा सकारात्मक सोचको आवश्यकता, तपाईले राय परिवारको राय सल्लाहमा अगाडि बढेको र ध्यान दिनुपर्ने कुरा भनेको आलस्यता परित्यागको देखिन्छ। नियमित रूपमा तपाईले हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। समय र सप्ताह पुरा पुरा तपाईको पक्षमा रहनेछ। मकर राशिको कल्याण हुनेछ। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका निम्ति यतिखेर तपाईले यो साता आफ्नो उत्तेजनालाई, आफ्नो भावनालाई, आफ्नो इमोसन्सलाई कन्ट्रोलमा राखेर काम गर्नु जरुरी देखिन्छ। नाता कुटुम्बसँग आफ्नो रिश्तेदारी सही तरिकाले निभाउने प्रयास गर्नुहोला। सम्बन्ध नबिग्रियोस् भन्नेमा सचेत रहनुहोला, किनकि नोक्सानी तपाईँकै हुन सक्छ। जागिर पेसा करियरमा समय अनुकूल छ, प्रतिकूलता छैन, तपाईँ आत्तिनुपर्ने केही छैन। बेरोजगार मित्रहरूले पनि सही प्रयास सही समयमा गर्न सकियो भने बुधबारभित्रको समयमा गरेको प्रयास सप्ताहको अन्तमा गएर सार्थक बन्न सक्छ। व्यापार व्यवसायमा पनि थप मेहनतको आवश्यकता पर्ला। स्वास्थ्यको मामलामा पनि ध्यान दिनुपर्ने देखिन्छ। खानपानमा विशेष सावधानी अपनाउनु पर्ने आवश्यकता रह्यो। यो कुरामा विचार पुर्याउनुहोला। र अर्को महत्त्वपूर्ण सल्लाह तपाईका लागि, यो साता कोही कसैलाई उधारो सापटी आदि दिँदै नदिनुहोला। सोमबार र शुक्रबार तपाईको पक्षमा छ। कुनै पनि महत्त्वपूर्ण काम निर्णय आदि गर्नु छ भने कि सोमबार कि शुक्रबार गर्नुहोला। तपाईका लागि शुभ रङ यो साताका लागि आकाशे कलर हुन आउँछ भने नियमित माता लक्ष्मीको आरती आराधना गर्दै रहनुहोस्। माता लक्ष्मीको आशीर्वाद र अनुकम्पाले तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका जातकका लागि भाग्यको साथ सपोर्ट प्राप्त समय मान्न सकिन्छ। यतिखेर कार्यक्षेत्रमा मेहनत बढाएर लैजानुस्। वाणीको प्रयोगमा उच्च सावधानी यानि कि दुर्वाच्यको प्रयोग तपाईले कसैसँग पनि नगर्नुहोला। व्यापार व्यवसायमा सोचेर अगाडि बढ्नुहोला, सोचेर निर्णय गर्नुहोला। हतारको निर्णय र एकल निर्णय तपाईका लागि घातक हुन सक्छ। परिवारको राय सल्लाह लिएर मात्रै निर्णयमा पुग्नु बुद्धिमानी होला। यो साता तपाईका लागि मङ्गलबार र बिहिबार बढी अनुकूल मान्न सकिन्छ। मङ्गलबार अथवा बिहिबार गरेको कामले तपाईलाई लाभ प्राप्त हुन सक्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने यी दुईवटा दिनहरूमा गर्न सक्नुहुन्छ। स्वास्थ्य स्थिति सही देखिन्छ, स्वास्थ्य राम्रो नै छ। कार्यक्षेत्रमा तपाईको आत्मविश्वासले सही परिणाम प्राप्त होला।
तपाईका लागि यो साता केसरी रङको प्रयोग तथा नियमित माता लक्ष्मी र भगवान श्रीहरि विष्णुको पूजा आराधना गर्नु शुभदायक रहनेछ। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो साताको साप्ताहिक राशिफल यहीँ सकेको छु। लौ त मेरो प्रिय महोदय, अर्को साताको साप्ताहिक राशिफलमा तपाईलाई पुनः भेट्न आउने बाचा गर्दै यो साता सबैको शुभ रहोस्, सबैको सोच सकारात्मक बनिरहोस्, ईश्वर आराधनामा मन लागिरहोस्, तपाईका पाइलाहरू सत्कर्ममा अगाडि बढुन् भन्ने शुभेच्छासँगै यो साताको साप्ताहिक राशिफललाई यहीँ बिट मार्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।